कारणले नेपालको राजनीतिको मूलधार नेकपा ऐमाले बनेको छ। नेकपा ऐमाले हिजोको ऐमाले होइन, फेरि यो कुरा सम्झिनुहोस्। हिजो ऐमाले थियौं, हिजोको ऐमाले होइन, आजको ऐमाले हो, आजको पार्टी हो। तपाई हाम्रै शक्तिले यो देशमा काचुली फेर्नु छ। हामी लुते कुकुर जस्तो तराएर राजनीतिमा भाग्न चाहन्नौ। हामी देश र जनतालाई हित हुने काम गर्न चाहन्छौँ। कुनै पनि बेला अप्ठ्यारो पर्दा लिला थापा कहाँ छन् भनेर सम्झिने जनता यहीँको यहीँ छन्। त्यस कारणले म ती जनताहरूलाई अभिनन्दन गर्न चाहन्छु। तपाईहरूलाई थाहा छ, यो बरेङ बजारमा बाटो आएको थिएन। बागलुङमा गोली चल्यो, बागलुङमा कत्रो ठुलो ढुङ्गा मुढा भयो। तपाईहरूले साथ दिएर मात्रै म लडेको हो, त्यहाँको नेतृत्व गरेको हो। यो बाटो लिँदाखेरि शान्तिपुरबाट बाटो यहाँ छिरेको थिएन, शान्तिपुरदेखि यहाँ बाटो आउन सक्ने स्थिति थिएन। शान्तिपुरमा गैती बेल्ता बोकेर तपाईहरूले पनि साथ दिएर झोला बोकेर यो बाटो हामीले लिएका हौँ। तपाईहरूको बीचमा हामी उपस्थित भइरहँदा एउटा नयाँ परिवेशमा हामी उभिएका छौँ। तपाईहरूलाई म स्मरण गर्न चाहन्छु, यो क्षेत्रमा हामी पढ्दै गर्दा, हामी लड्दै गर्दा, हामी खेल्दै गर्दा यो क्षेत्रका जनताहरूको न्यानो माया र समर्थनमा हामीले हाम्रो राजनीतिक अभियान, राजनीतिक आन्दोलन, पञ्चायती व्यवस्थालाई धावा बोलेर हामी अगाडि बढेका थियौँ। हामी यो क्षेत्रमा हिजोको पञ्चायती कालरात्रिका दिनमा हिजो नेपाली जनतामाथि व्यापक दमन हुँदाखेरि, अन्याय र अत्याचार हुँदाखेरि हामी त्यसको विरुद्धमा धावा बोल्ने यो क्षेत्रका सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई म सलाम गर्न चाहन्छु, म अभिनन्दन पनि गर्न चाहन्छु। र हामीलाई गर्व लाग्छ जब 2046 सालको जनआन्दोलनमा 46 साल फागुन 22 गते यहाँको पञ्चायती सत्तामाथि हामी धावा बोलेका थियौँ। निकै ठुलो चुनौती थियो। सम्भवतः त्यो नेपालभरिमा सबैभन्दा ठुलो आक्रमण भएको थियो 2046 सालमा। यहाँ न्यायप्रेमी जनसमुदायमाथि पञ्चायती दमन पनि क्रूर रूपमा बढिरहेको थियो भने हामी त्यसको विरुद्ध आगो बनेर लडिरहेका थियौँ, जुधिरहेका थियौँ र पञ्चायती शक्तिको अड्डामाथि हामी धावा बोलेका थियौँ। त्यसपछि हामीलाई सर्वस्व हरण भयो। यहाँको न्यायप्रेमी जनताहरूमाथि निकै ठुलो दमन भयो, निकै ठुलो निरङ्कुश शासनले अत्याचार गर्यो। त्यसको विरुद्धमा पनि हामी लड्न सफल भयौँ। हामी सर्वस्व हरण हुँदा, हामी भूमिगत हुँदा, हामीलाई राज्य सत्ताबाट र काङ्ग्रेसी सत्ताबाट पनि दमन गर्दाखेरि हामी झुकेनौँ। हामीलाई आटो पिठो मकै भट्टा रोटी दिएर बचाउने न्यायप्रेमी जनसमुदाय फेरि पनि गोलबन्द भएको छ, फेरि पनि एकजुट भएको छ, फेरि पनि अहिलेको विकृति विसङ्गति र अहिलेको अत्याचारको विरुद्ध लड्न र फेरि पनि राष्ट्रियता, जनतन्त्र र जनजीविकाको लागि जुरुक्कै उठ्नको लागि यो बस्ती एक ढिक्का बनेको छ। म स्वागत गर्न चाहन्छु, म अभिनन्दन गर्न चाहन्छु। आज धेरै पार्टीबाट, विशेष गरी राष्ट्रिय जनमोर्चा र अन्य पार्टीबाट हाम्रो पार्टीमा आबद्ध हुनुभएको छ, संलग्न हुनुभएको छ। यो राष्ट्रियताको लडाईँमा, यो जनतन्त्रको लडाईँमा हामीलाई माया गर्ने धेरै जनसमुदाय हुनुहुन्छ। अझै पनि धेरै शक्तिहरू यहाँभित्र हुनुहुन्छ, हाम्रो पार्टीमा प्रवेश गर्ने, आबद्ध हुने, हामीलाई सहयोग पुर्याउने शक्ति यहाँ हुनुहुन्छ। मैले देखिरहेको छु। म तपाईँहरूसँग अहिले हात मिलाउन नसकेको हुँला, तपाईँहरूसँग आएर काने खुसी गर्न नसकेको हुँदा, धेरै कुराहरू गर्न नसकेको हुँला। मलाई थाहा छ, हामीले यो ठाउँमा नगरेको, दुःख पर्दाखेरि साथ नदिएको प्राय एकजना मान्छे पनि छैन। कुनै पनि बेला अप्ठ्यारो पर्दा लीला थापा कहाँ छन् भनेर सम्झिने जनता यहीँको यहीँ छन्। त्यस कारणले म ती जनताहरूलाई अभिनन्दन गर्न चाहन्छु, म सलाम गर्न चाहन्छु। फेरि पनि आँधीबेरी सिर्जना गरेर यो मुलुकको मुक्तिको लागि तपाई हामी एकजुट भएर अगाडि बढ्नु छ। तपाई हाम्रै शक्तिले यो देशमा काचुली फेर्नु छ। हामी लुते कुकुर जस्तो डराएर राजनीतिमा भाग्न चाहन्नौँ। हामी देश र जनतालाई हित हुने काम गर्न चाहन्छौँ जहिले पनि। त्यस कारणले अन्य पार्टीमा हुने, काङ्ग्रेसमा हुनुहोस्, राष्ट्रिय जनमोर्चामा हुनुहोस्, राप्रपामा हुनुहोस्, कुनै पनि पार्टीमा हुनुहुन्छ भने म त्यहाँभित्र भएका न्यायप्रेमी जनताको उहाँहरूप्रति हामी पूर्वाग्रही छैनौँ, उहाँहरूप्रति हामी कुनै आग्रह पूर्वाग्रह राख्दैनौँ। राष्ट्रिय जनमोर्चाप्रति पनि हामी आग्रह र पूर्वाग्रह राख्दैनौँ, किनभने हामी राजनीतिक अभियानमा छौँ। यो राजनीतिक अभियानमा कोही पनि थाई शत्रु र थाई मित्र हुँदैन। हामीले देखिरहेका छौँ देशमा कैयौँ ठुला ठुला लडाइँ भएको बेलामा पनि कैयौँ शक्तिहरू मिलेर एकताको हात बढाएको कुरा हामीले देखिरहेका छौँ भने यहाँ पनि राष्ट्रिय जनमोर्चाका साथीहरू अन्य पार्टीका साथीहरूसँग हामी हातमा हात काँधमा काँध मिलाएर अगाडि जान तयार छौँ। कुनै पनि बेला तपाईँ सम्झिनुहोस्, यहीँ पनि म फेरि पनि भन्छु, राष्ट्रिय जनमोर्चाको कार्यकर्ताहरूमाथि, जनताहरूमाथि, फेरि पनि भन्छु काङ्ग्रेसका जनता र कार्यकर्तामाथि, हाम्रा एमालेका जनता र कार्यकर्तामाथि यहाँ कुनै पनि अन्याय, अत्याचार र दमन अथवा राज्यमा ठुला ठुला अप्ठ्यारो पर्यो भने तपाईँहरूले सम्झिने लीला थापा पनि हो। एउटा जिउँदो तपाईँको सहारा हो, तपाईँहरूको मन मनमा छ, यहाँ भन्न भएको छैन। राष्ट्रिय जनमोर्चाको मान्छेको पनि मन मनमा छ। किन पार्टी फुट्ने बेलामा अलि अस्वस्थ प्रकारका गतिविधिहरू भए, तर मैले त्यसलाई सहजै रूपमा लिएको छु। किन भन्दा धेरै मिलेर बसेको आफैले बनाएको कार्यकर्ताहरू यहाँ त्यो पार्टीमा हुनुहुन्थ्यो। हामी अभियानको दौरानमा एउटा क्रान्तिकारी पार्टीमा आबद्ध हुन पार्टी एकता गर्दै यो अभियानमा अगाडि आयौँ। अहिले हेर्नुहुन्छ भने सबै पार्टीबाट, राष्ट्रिय जनमोर्चाबाट पनि आएका, मसालबाट पनि आएको शक्ति आज एमालेमा सयौंजना केन्द्रीय सदस्यहरू छन्। पचासौंजना हिजो माओवादीमा रहेका पचासौंजना केन्द्रीय सदस्य हामी फेरि पनि यसैमा आबद्ध छौँ। त्यसकारणले नेपालको राजनीतिको मूलधार नेकपा ऐमाले बनेको छ। नेकपा ऐमाले हिजोको ऐमाले होइन, फेरि यो कुरा सम्झिनुहोस्, हिजो एमाले थियौँ, हिजोको ऐमाले होइन, आजको ऐमाले हो, आजको पार्टी हो। त्यसकारणले यसमा मसालको मान्छेहरूको पनि एकता छ, यसमा माओवादीको नेताहरूको पनि एकता छ, जनताको पनि एकता छ। हिजोको ऐमाले, माले, मार्क्सवादी धार सबै शक्तिहरूको एकताको केन्द्रबिन्दु हो यो पार्टी। त्यसकारणले यो पार्टी अभिभावकीय पार्टी हो, मुलुकको शक्तिमान पार्टी हो, राष्ट्रियताको चुचे नक्सा नेपाललाई पूरक बनाउने पार्टीको नेतृत्व गर्ने नेता केपी ओली हो। हिजो जङ्गबहादुरले बाँके, बर्दिया र कैलाली नेपालमा गाभेका थिए अंग्रेजलाई सहयोग गरे बापत भने, त्यसपछि केपी ओलीको प्रधानमन्त्री हुँदाको नेतृत्वमा यो दार्चुला, लिपुलेख, लिम्पियाधुरालाई नेपालको नक्सामा गाभ्ने काम भएर राष्ट्रियताको झन्डा फहराउने, राष्ट्रियतालाई पूरक बनाउने काम भयो। त्यसकारणले राष्ट्रियता, जनतन्त्र, जनजीविका भन्ने कुरा नारामा फलाक्ने कुरा होइन, व्यवहारमा देखाउने कुरा हो। म निवेदन गर्न चाहन्छु, हामी यो क्षेत्रका जनताहरूको अभिभावक हो। कहिलेकाहीँ तपाईँहरूले लीला थापा यहाँ हुनुहुन्न के रे, के साथ दिने भन्नुहुन्छ। छ नि, हाम्रो पार्टी छ, जनता छ, फोनमा कुरा पनि हुन्छ, म बेला बेलामा पनि आइरहेको हुन्छु। अप्ठ्यारो पर्दा जसले हामीलाई साथ दिएको छ, सहयोग गरेको छ, उहाँहरूलाई मैले जिन्दगीभर बिर्सने छैन। हामीले बिर्सन्न, हाम्रो पार्टीले बिर्सिनेवाला छैन। तर सजिलो पर्दा बुरुक्क उफ्रिने, अप्ठ्यारो पर्दा लुक्नेहरूलाई पनि, उहाँहरूलाई पनि सम्झाउनु छ, हामीले बुझाउनु छ। जहिले पनि अप्ठ्यारो पर्दा हामीलाई सम्झिनु भएको छ, हामीले पनि साथ दिएका छौँ, सहयोग गरेका छौँ। त्यस कारणले हिजो पञ्चायती व्यवस्थाको विरुद्ध लड्दा होस्, बहुदलीय व्यवस्था आइसकेपछि नेपाली काङ्ग्रेसको राज्य आतंक, जैमुनी घाट काण्डमा कैयौँ साथीहरू जिउँदै पोलियो, त्यसको मुख्य अभियुक्त मलाई बनाइयो। तपाई यही 46 सालको चौकी कब्जा हुँदाखेरि मुख्य अभियुक्त मलाई बनाइयो। त्यसका साथीहरू यही हुनुहुन्छ, अहिले पनि मैले देखिरहेको छु। हामीलाई साथ दिने आन्दोलनका महारथीहरू साथीहरू यहाँ हुनुहुन्छ, म सलाम गर्छु। त्यसैले म धेरै कुरातिर नजाउँला, तपाईहरूलाई ढुक्क रहेर अगाडि बढ्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, हामी न्यायको पक्षमा उभिनुपर्छ। हामी कुराले होइन, कामले, व्यवहारले जनताको बीचमा हामी झाँगिँदै जानुपर्छ। त्यही भएर आज आतुर हुनुहुन्छ राष्ट्रिय जनमोर्चाबाट, मसालबाट, नेपाली काङ्ग्रेसबाट, राष्ट्रिय प्रजातन्त्र पार्टी, अन्य पार्टीबाट हाम्रो पार्टीमा आबद्ध हुने सिलसिला निरन्तर रूपमा बढेको छ। आँधी र भेल झैँ बढिरहेको छ। हामी तपाईहरूलाई ढुक्कको साथ संरक्षण गर्न प्रतिबद्ध छौँ। हामी विश्वासको साथ काम गरेर जान प्रतिबद्ध छौँ। तपाईहरूलाई थाहा छ, यो बरेङ बजारमा बाटो आएको थिएन। बागलुङमा गोली चल्यो, बागलुङमा कत्रो ठुलो ढुङ्गा मुढा भयो। तपाईहरूले साथ दिएर मात्रै म लडेको हो, त्यहाँको नेतृत्व गरेको हो। यो बाटो लिँदाखेरि शान्तिपुरबाट बाटो यहाँ छिरेको थिएन, शान्तिपुरदेखि यहाँ बाटो आउन सक्ने स्थिति थिएन। शान्तिपुरमा गैती बेल्दा बोकेर तपाईहरूले पनि साथ दिएर झोला बोकेर यो बाटो हामीले लिएका हौँ। त्यस कारणले हामी पूर्वाधार विकासमा पनि हामी अगाडि छौँ र अहिले पनि विकासको क्षेत्रमा हाम्रो पार्टीमा केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि गरेका कैयौँ कुराहरू यो क्षेत्रमा आएको छ। हामी भन्न सक्छौँ, त्यो डाटा मैले अहिले सबै कुरा नभन्नुला। बाटोमा भन्नुहोस्, स्कुलमा भन्नुहोस्, यहाँको हेल्पपोस्टमा भन्नुहोस्, यहाँको कति सय्याको 15 सय्याको बनाउने हेल्पपोस्टमा भन्नुहोस्, विभिन्न भवनमा भन्नुहोस्, खानेपानीमा भन्नुहोस्। यहाँ हाम्रो प्रदेश सरकार हुँदाखेरि मुख्यमन्त्री हाम्रो पृथ्वी सुब्बा गुरुङजी हुँदाखेरि पनि धेरै माया यस्तो दुर्गम ठाउँलाई बनेको छ। त्यस कारणले सबैको मायामा यो पार्टी झाँगिँदैछ, यो पार्टी फस्टाउँदै छ। हामी कसैसँग पनि रिस राग राख्दैनौँ। बजारवासी दाजुभाइ दिदीबहिनीहरू, यो बरेङवासी दाजुभाइ सबै दिदीबहिनीहरू, तपाईँहरू नआत्तिनुहोस्। तपाईँहरू ढुक्कको साथ नेकपा एमालेको झन्डा मुनि गोल बन्द भएर अगाडि बढ्नुहोस्। हामी तपाईँहरूलाई विश्वासघात गर्दैनौँ। हामी तपाईँलाई जहिले पनि साथ दिन्छौँ, जहिले पनि सहयोग दिन्छौँ। तर बेला बेलामा खसाखुसुक गरेर तपाईँलाई भरम दिन आउने मान्छेहरू छन्। यो लीला थापाहरू ठिक छैन, यो पार्टी ठिक छैन, तपाईँ यता आउनुहोस् भन्ने छन्। अलिअलि जाँड खुवाएर पनि यताउता बनाउन खोज्लान्। चुनावको बेलामा झन् नौटङ्की नाटकहरू देखाएर पनि भरम दिन खोज्ने छन्। दोषमा कहिल्यै पनि नबिक्नुहोस्। हामी तपाईँको साथमा छौँ। देख्नुहोस्, जहिले पनि चाहिँदाखेरि हामीले साथ दिएका छैनौँ भने भन्नुहोस्। तपाईँहरूको विश्वासमा हामी उभिएका छौँ, हाम्रो विश्वासमा तपाईँहरू उभिनु भएको छ। त्यस कारणले यो विश्वास नेकपा एमालेको विश्वास हो, यो सूर्य चिन्हको झन्डाको विश्वास हो, देशको मुक्तिको विश्वास हो।